कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
सुरुमा त मनै छुने मिठो कुरा गर्छन्, सुरुमा त मनै छुने मिठो कुरा गर्छन्, केही सबै भन्छन् केही अधुरा गर्छन्। सुरुमा त मनै छुने मिठो कुरा गर्छन्, केही सबै भन्छन् केही अधुरा गर्छन्। हिजो आज साँचो प्रेम ठम्याउनै गाह्रो, प्रेम गर्ने बहानामा स्वार्थ पूरा गर्छन्। बिहानै समिषाको मोबाइलको घन्टी बज्यो। यसो हेरी सकिरले कल गरेको रहेछ। सकिर अर्थात समिषाको प्रेमी। त्यस्तै 4-5 महिना भयो क्यारे उनीहरूको प्रेम सुरु भएको। सकिरसँग समिषाको भेट फेसबुकमै भएको हो, लगभग 8 महिना अघि। 3-4 महिना च्याट कल हुन थालेपछि त्यो सम्बन्धले प्रेमको रूप धारण गरेको हो। सकिर काठमाडौँमा बसेर अस्ट्रेलिया जान आईएलटीएसको तयारी गरिरहेको छ। घर चाहिँ झापा हो। अनि समिषा +2 पढिरहेकी छे पाल्पाबाट काठमाडौँ आएर। खासमा ऊ एसईई दिएपछि फुर्सदमा बसेको बेला यता दिदी भिनाजुकोमा आएकी थिए काठमाडौँ घुम्न। भिनाजुको जागिर भएकोले उहाँहरू काठमाडौँमै बस्नुहुन्छ। घुम्न आउँदा झण्डै 2 महिना काठमाडौँ बसेकी समिषाले पछि यहीँ पढ्ने मन गरी र दिदी भिनाजुसँगै बसे। सकिर चाहिँ अङ्कलसँग बस्छ। उसको अङ्कल एउटा एनजीओमा जागिर खान्छ। अनि त्यो बिहान सकिरको फोन उठाई समिषाले। Good morning dear. Phone उठाउने बित्तिकै सकिरको बोली गुन्जियो कानमा। गुड मर्निङ, मुसुक्क हाँस्दै जवाब फर्काए उसले। सुन न, आज कति बेला भेट्ने हो? सकिरले सोध्यो। खाना खाएर तयारी हुँदा त 11 त बज्ला, त्यसपछि गाडी कुर्नु पर्यो, ट्राफिक जाम लगभग 12:30 त हुन्छ होला। यसरी समयको अनुमान गरेर सुनाई समिषाले। अलिक चाँडो आउने यार, कस्तो भेट्न मन लागिसक्यो। लाडे पल्टिएर सकिर बोल्यो। मलाई चाहिँ मन लागेको छैन त। खै लाग्यो भए त किन 12:30 बज्थ्यो र? ल ल, सकेसम्म चाँडै आउँछु। Okay dear. अनि सुन न, आज पहिले भेट्ने ठाउँमा भेट्ने होइन है, सकिरले सम्झिएर सुनायो। अनि कहाँ त? मेरै रुममा भेट्ने आज। अनि तिम्रो अङ्कल? अङ्कल बिहानै अफिसको कामले पोखरा जानु भएको छ कि पर्सि मात्रै आउनुहुन्छ। ए हुन्छ नि त, त्यही भएर छिटो आऊ कि, मलाई कस्तो भेट्न मन लागिसक्यो है। किन हो नि त्यस्तो? किन किन आएपछि नै थाहा पाउँछु। ल ल, अहिले फोन राख, अब म खाना बनाउन जान्छु। समिषाले यति भनेपछि सकिरले हुन्छ भन्दै एकपटक मोबाइलमै चुप्पा गर्यो। समिषा लजाएर हाँसी अनि फोन काटियो। समिषा सकिरको रुम नजिकको चोकमा पुगेपछि कल गरी लिन आऊ भनेर। उसलाई चोकसम्मको लोकेसन मात्रै थाहा थियो। केही बेरमा सकिर त्यहीँ आइपुग्यो अनि समिषा उसको पछि लागे। यसअघि कहिले स्वयम्भू, कहिले पशुपति, कहिले गोदावरीतिर भेट्थे उनीहरू, तर यो पटक बन्द कोठामा। सायद त्यसैले पनि केही अप्ठ्यारो जस्तो लागिरहेको थियो समिषालाई। फेरि सोची, आ अन्जान मान्छे होइन क्यारे, के भयो र? अनि चुपचाप पछि लागिरही। केही बेरमा कोठामा पुगे। भित्र पसेपछि सकिरले ढोकाको चुकुल लगायो। समिषा टेबलमा ब्याग राखेर पलङमा बसी। सकिर छेउमा आएर बस्यो र आफ्नो कुमले समिषाको कुममा ठोक्काउँदै लाडे पल्टिएर बोल्यो, के साह्रो राम्री भएर आएकी हो आज त। होला खुबै। समिषा लजाई। हो के कसम, तिम्रो कसम ल। यसो भन्दै आफ्नो हात समिषाको टाउकोमाथि राख्यो सकिरले।
ल ल भयो भन्दै हात हटाई समिराले। सकिरले त्यही हात समातेर चुम्यो एकपटक। समिसा जुरुक्क उठिर छेउको कुर्सीमा बसे। यहाँ के भयो, यहीँ बस न, अलिअलि घुर्की लाए जसरी बोल्यो सकिर। होइन ठिकै छ भन्दै कुर्सीमै बसिरही ऊ। सकिर उठेर कुर्सी नजिक उसको छेउमा पुग्यो र बसिरहेकी समिसाको निधारमा चुम्यो एकपटक। ऊ रातो भई अनि उम्किने खोजे झैँ गरी बोली, चिया बनाउन, कस्तो चिया खान मन लाग्यो। परिस्थिति सुस्त सुस्त फरक लाग्न थाल्यो र त उसलाई अघि भन्दा धक लाग्न थाल्यो। परिस्थिति सुस्त सुस्त फरक लाग्न थाल्यो र त उसलाई अघि भन्दा धक लाग्न थाल्यो। के हुने हो लौ न आज, के के हुने हो, मनभित्र यस्तै कुरा व्यापक लाग्न थाल्यो। सायद अरू नै केही सोच्दै थियो सकिर, तर त्यही बेला समिसाले चिया खाने भनेर ढिपी गर्न थाले। उसले या मलाई अल्छी लागेछ भन्दै टार्न खोज्यो, तर समिसाले लगातार ढिपी गरिरही। अनि त बनाउनै पर्ने भयो र त मन नलागी नलागी चिया बनाउन थाल्यो। समिसाले केही अप्ठ्यारोबाट मुक्त भए जस्तै महसुस गरे। केही बेरमा चिया बन्यो। दुईवटा कपमा राखेर एउटा समिसालाई दियो सकिरले, अनि दुवै पिउन थाले। चिया त मिठै बनाउँदो रहेछौ त, ठुस्स परेको सकिरलाई फकाउन यसो भनी समिसाले। Thank you, ऊ यति बोल्यो। अनि फेरि दुवै चुपचाप चिया पिउन थाले। केही बेर अरू कुनै आवाज आएन कोठामा, मात्र चियाको सुरुप सुरुप। त्यति नै बेला ठूलो आवाज आउने गरी हवाई जहाज उड्यो आकाशमा। कोठाको झ्यालको सिसा सानोतिनो भूकम्पको बेला जस्तै आवाज निकालेर हल्लियो। ओहो, कस्तो डर लाग्यो, भूकम्प आएको जस्तै लाग्ने रहेछ। समिसाले अझै डर मनमा बाँकी भए जसरी बोली। किन डराउनु पर्यो म हुँदाहुँदै, अलि शान दिएर बोल्यो सकिर। तिमी भएरै त डर लाग्यो नि झन्। समिसा यति भनेर मुसुक्क हाँसी। ए त्यसो पो हो, लेग्रो तानेर यसो भन्दै नजिक सर्यो सकिर, अनि उसलाई तानेर आफूसँगै पलङमा राख्यो। मेरो चिया टेबलमा छ के भन्दै ऊ उठ्न खोजी, तर सकिरले उठ्न दिएन। बरु टेबलको चिया पनि आफै तन्किएर तान्यो र उसको हातमा दियो। चिया सकिनै लागिसकेको रहेछ। सकिसकेको रहेछ त चिया त, कति नै धेरै नै बाँकी भएको जस्तो, घोर्क्या जस्तै गरी बोल्यो सकिर। अब आफ्नो मान्छेले यति मेहनतले बनाएको चिया किन बाँकी छोड्नु भनेर नि समिसाले हाँस्दै जवाब दिए। ए त्यति माया लाग्छ मेरो? लाग्छ नि त। खै विश्वास लागेन। कसरी विश्वास दिलाउँ त? आफै बुझ न कसरी विश्वास दिलाउने। बुझ्न सके कि भए त किन सोध्थे र? बुझ्ने ट्राई गरे पो बुझिन्छ त। नबुझेपछि भनिदिए पनि त हुन्छ नि। ल आँखा चिम्म गर उसो भए। किन नि आँखा चिम्म गर्नुपर्ने छ? गर न गर मैले भनेपछि। ल गरे। त्यसपछि सकिरले बिस्तारै दुईजनाको ओठ एकै ठाउँमा बनायो। समिसा झसङ्ग भई रातो पिरो भई मुख अन्तै बटारी सकिरको अनुहारलाई हत्केलाले पर धकेली जुरुक्क उठेर कुर्चीमा बसी सकिर नजिक आयो। फेरि अघि जस्तै गर्न खोज्यो। समिसाले फेरि धकेली। प्लिज भन्दै सकिर सासले मात्रै बोल्यो। नो, रिसाए झैँ गरी बोली समिसा। प्लिज यार प्लिज। कामुक हुँदै नजिक सर्यो सकिर। नो मिन्स नो, अलिक कडासँग बोली समिसा। प्रेममा यो सब भइहाल्छ, सकिरले कन्भिन्स गराउन खोज्यो। अह, बिहेपछि मात्रै। समिसा दृढ बनी। अनि बिहे त भइहाल्छ नि, के तिमीलाई मेरो विश्वास लाग्दैन? कुरा विश्वास अविश्वासको होइन, कहिलेकाहीँ व्यक्तिले चाहेर मात्रै नहुने अवस्था आइदिन पनि सक्छ। तिमी मसँग बिहे गर्न मन्जुर छौ, म मन्जुर छु, अनि के अवस्था आउँछ र त्यस्तो? जे पनि आउन सक्छ नि, भोलि कसले देखेको छ र? भनेपछि तिमीलाई म प्रति विश्वास छैन भने नि, कुरा विश्वास अविश्वासको मात्रै होइन। अनि के को हो त? मेरो विचारको हो। कस्तो विचार? यो सब बिहेपछि मात्रै। उसो भए तिमी मलाई प्रेम नै गर्दिनौ। कसरी यस्तो भन्न सक्छौ? गर्ने भए फेरि किन आनाकानी त? प्रेम गर्ने भन्दैमा शरीर नै सुम्पिनुपर्छ भन्ने छ र? प्रेम गर्ने भनेको त एकअर्कालाई तन मन सबै दिने त हो नि। अलिक लगाएर उसलाई मनाउन, अलिक लजिक लगाएर उसलाई मनाउन खोज्यो सकिरले। तर मलाई अहिले नै यो स्वीकार्य छैन, समिसाले जिद्दी गरिरही। थाहा भयो तिमी मलाई प्रेम नै गर्दैनौ। त्यसो भए तिम्रो लागि प्रेम भनेको यही हो? यो पनि हो। उसो भए सरी, मबाट यस्तो हुँदैन। यति भनेर समिसा जुरुक्क उठी ब्याग बोकी ढोकाको चुकुल खोली र जुत्ता लगाएर फटाफट बाहिरी। आवेशमा जे जे भयो गलत भयो होला, जसले गर्दा उनको खुसी जफत भयो होला। आवेशमा जे जे भयो गलत भयो होला, जसले गर्दा उनको खुसी जफत भयो होला। जानेसम्म बुझेसम्म प्रेम गरेकी हो उसले, प्रेम होइन भन्दा मनमा खत भयो होला। यौन भन्ने विषय अलि जटिल हुन्छ, बुझाउन खोज्ने मान्छे आफै शिथिल हुन्छ। यौन भन्ने विषय अलि जटिल हुन्छ, बुझाउन खोज्ने मान्छे आफै शिथिल हुन्छ। जब प्रेमको मामलामा यसले प्रवेश गर्छ, जब प्रेमको मामलामा यसले प्रवेश गर्छ, ठिक बेठिक छुट्याउन साह्रै मुस्किल हुन्छ। थाहा सञ्चार नेटवर्कबाट घर घरमा आउँछ, फर्केपछि पनि साँच्चै गहिरो माया लाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, ढुङ्गे मुटुहरूको नि मन बहकाउँछ। तपाईले प्रेममा भोगिरहेको तपाईकै अवस्था बारेमा कुरा गर्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेम गरिरहनु भएको तपाई, कतै अझै यो मामलामा नपरिसकेको तपाई, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। आँगनमा फुलेको सयपत्रीको बैंस बढेसँगै टुप्लुक्क आँगनमै आइपुग्न हतारिने तिहार जस्तै आज पनि हतार हतार तपाईको छेउमा आइपुगे सारथी जयराम नगरकोटीसँगै। नमस्कार, स्वागत छ तपाईलाई। कार्यक्रम हो बहकिने मन। म छु सिसा वारीपट्टि महावीर विश्वकर्मा, सिसा पारीपट्टि हुनुहुन्छ जयराम नगरकोटी। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। अनि बहकिने मन नामकै युट्युब च्यानलमा कार्यक्रम सकिएपछि हामी राख्छौं, तपाईलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। यो युट्युब च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। यति भन्दा भन्दै अलिकति विज्ञापन जस्तो पनि गरिहालेको। तिहार मनाउनेहरूलाई शुभकामना। आज काग तिहार हो, यमपञ्चकको 5 दिन आजबाट सुरु भएको छ। कार्यक्रमको सुरुमा तपाईले सुन्नुभयो भन के छ बन्दोबस्त बोलको गीत। यसमा शब्द आनन्द अधिकारी, संगीत आनन्द राई र स्वर विश्व नेपालीको रहेको थियो। बहकिने मनमा पछिल्लो समय हामीले साथीहरूले पठाउनु भएको विषयमा कति अप्ठ्यारो विषयमा चाहिँ उहाँहरूको नाम नराख्ने तरिकाले कार्यक्रम बनाउँदा नाम बताउन चाहनु भएन उहाँले, तर उहाँको प्रश्न यस्तो थियो भन्न थालेपछि धेरै यस्ता प्रश्नहरू आउन थालेका छन्, धेरै नै प्रश्न आएका छन्, ताकि जुन चाहिँ प्रेममै आइपर्ने कुरा हो त्यो, तर त्यो विषयमा हामी कुराकानी गर्न अलि अप्ठ्यारो मान्ने, ए यो विषयमा त कहाँ कुरा गर्ने, यो त अलिकति अप्ठ्यारो विषय हो, अलिकति उच्छृङ्खल जस्तो विषय हो भन्ने जस्तो खाले प्रश्नहरू धेरै आएका छन्। आज तिनै प्रश्नमध्येको एउटा प्रश्न लिएर आएका छौँ। एकजना केटी साथीले सोध्नु भएको प्रश्न हो यो। उहाँले मेरो नाम चाहिँ फ्ल्यास नगरिदिनु होला दाई भनिरहनु भएको थियो, त्यसैले नाम बताउन नचाहने एकजना केटी साथीको प्रश्न भनेर आज हामीले फेसबुकमा राख्यौँ। अलि ध्यान दिएर सुन्नुहोला। फोनमा आउनुहुने तपाईँले यो प्रश्नमा उहाँले जे समस्या अहिले भोगिरहनु भएको छ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ त्यो आफ्नो विचार लिएर आउनुहोला अनि एउटा मुक्तक लिएर आउनुपर्ने हुन्छ साथमा। त्यसैले प्रश्न या यो अवस्था आजको विषय चाहिँ तपाईँले ध्यान दिएर सुन्नै पर्छ है। फेरि कार्यक्रममा आएर तपाईँले प्रश्न के थियो, विषय के थियो भनिरहनु भयो भने अलिकति समय बढी खान्छ नि त, त्यो समयमा त बरु अर्को एकजना साथीलाई लिन सकिन्छ। त्यसैले अब म आजको विषय राख्छु। नाम बताउन नचाहने एकजना केटी साथीले राख्नु भएको विषय हो यो। उहाँले लेख्नु भएको थियो म्यासेजमा कि हाम्रो लभ परेको 6-7 महिना भयो, मेरो बोयफ्रेन्डले सधैँ मसँग यौन सम्बन्धको प्रस्ताव राख्छ, म मान्दिनँ, अनि तिमीले मलाई प्रेम नै गर्दिनौ भनेर मसँग झगडा गर्छ। मलाई चाहिँ यस्तो सम्बन्ध बिहेपछि मात्रै ठिक हो भन्ने लाग्छ। मलाई उसको धेरै माया लाग्छ, तर उसले पनि मैले जसरी नै प्रेम गर्छ भन्नेमा शङ्का लाग्न थाल्यो। अब चाहिँ के यौन सम्बन्ध नराख्दैमा प्रेम गरेकै नहुने हो र भनेर उहाँले सोध्नु भएको थियो। यो अवस्थामा गुज्रिरहेको उहाँ जो साथी हुनुहुन्छ, बहकिने मन सुन्नुहुन्छ, उहाँलाई तपाईँको भन्नुपर्ने कुरा के हुन्छ? कार्यक्रम सुनेर फोनमा आउन चाहनुहुने साथीले उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? जुन उहाँको प्रेमी उहाँसँग यौन सम्बन्ध राख्न खोज्छ, उहाँ त्यो प्रस्ताव स्वीकार्नुहुन्न र त्यसो भए तिमी मलाई प्रेम नै गर्दैन रहेछौ भनेर झगडा गर्छ, आरोप लगाउँछ। के यौन सम्बन्ध नराख्दैमा प्रेम गरे कि नहुने हो र भनेर उहाँले सोध्नु भएको छ। तपाईँ के भन्नुहुन्छ? महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बरमध्ये जुन भए पनि 01 42 68 803 या 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ।
तपाईँहरू आइरहँदा म केही विचारहरू पढ्छु ताकि तपाईँहरूलाई कस्तो विचार राख्ने भन्ने अलिकति आइडिया पनि आउला। रमा नेपालीले लेख्नु भएको छ बहकिने मनको फेसबुक पेजमै, जुन फेसबुक पेज 1,51,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ। यही मात्र हो हाम्रो आधिकारिक फेसबुक पेज चाहिँ बहकिने मन नामको। अरू अरू फेसबुकमा अरू अरू छन् भने कतै पनि विश्वास नगर्नुहोला। बहकिने मनको आधिकारिक चाहिँ यही एउटा फेसबुक मात्रै छ, ट्विटर पनि छैन है, फेसबुक मात्रै छ। यो 1,51,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको, यही स्ट्याटस राख्छौँ र त्यहीँबाट हो मुक्तक लिएर आउने पनि। म यतिखेर विचार पढ्छु। रमा नेपाली लेख्नु भएको छ, सच्चा प्रेममा यौनको कुरै आउँदैन। प्रेम भनेको मन र भावनासँग गर्ने कुरा हो, शरीरसँग प्रेम नभएर स्वार्थ हो। सराहना श्रेष्ठले लेख्नु भएको छ, हुन त आफ्नो विचार हो, आफ्नो मान्छेलाई सधैँ जति सकिन्छ खुसी नै दिन सकौँ लाग्छ, तर आफ्नो चाहना विपरीत पनि त जान सकिन्न नि, उसले पनि त बुझ्नु जरुरी छ भनेर लेख्नु भएको छ। दिवान महराले लेख्नु भएको छ, एकपटक बिरामी छु अथवा कुनै अन्य कामले फोन गर्न सक्दैन भन्दै करिब 20 दिन जस्तो सम्पर्कमा नरहनुहोस्, यो परीक्षाले धेरै कुरा जान्ने अवसर मिल्छ। भरत घरतीले लेख्नु भएको छ, शारीरिक सम्बन्ध भनेको बिहेपछि भएको नै राम्रो हुन्छ, किनकि बिहेभन्दा अगाडि भयो भने त्यसमा स्वार्थ लुकेको नै हुन्छ। माया त एक अर्कालाई गर्छन्, तर यो कुरा पक्कै छैन नि त पछि उसैसँग बिहे हुन्छ भन्ने भनेर। स्मृति पाण्डेको विचार छ, एकदम गलत, प्रेम त मनले मनलाई मनदेखि नै गर्नुपर्छ। यदि प्रेमको बदलामा शारीरिक सम्बन्ध हुनुपर्छ भने त्यो प्रेम कदापि होइन, त्यो त केवल स्वार्थ हो। स्वार्थबाट बचेर दुर्घटनाबाट बच्नु नै राम्रो लेख्नु भएको छ। अब चाहिँ म फोनमा आउने साथीतिर लाग्छु। हेलो।
बहकिने मन सुनेपछि अन्त ध्यान हुँदैन, बहकिने मन सुनेपछि अन्त ध्यान हुँदैन, त्यसैले त लाग्छ मै भन्दा ठुलो कोही फ्यान हुँदैन। भौतिक शरीर सुनेपछि यतै हुन्छ हुन त मेरो, भौतिक शरीर सुनेपछि यतै हुन्छ हुन त मेरो, तर मन कहाँ जान्छ कहाँ खै ठेगान हुँदैन। त्यसैले त लाग्छ मै भन्दा ठुलो कोही फ्यान हुँदैन। हजुर नमस्कार,
अन्त पनि तपाईँले ध्यान दिनुपर्छ, अन्त पनि तपाईँले ध्यान दिनुपर्छ, ध्यानसँगै केही केही ज्ञान दिनुपर्छ। अन्त पनि तपाईँले ध्यान दिनुपर्छ, ध्यानसँगै केही केही ज्ञान दिनुपर्छ। बहकिने मन सुन्नु त हाम्रो लागि खुसी हो, तर अरू अरूतिर पनि सम्मान दिनुपर्छ। नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म सुदूरपश्चिमको डडेलधुराबाट तपेन्द्र विष्ट बोलेँ।
ए रविन्द्रजी, मुक्तक त सुनाइहाल्नुभयो। आजको विषयमा उहाँ जो यो भोगेको साथीले लेख्नु भएको थियो उहाँलाई तपाईँ के भन्नुहुन्छ?
यो अब मैले एकदम उहाँको प्रश्न चाहिँ सुने र यो के भनेपछि एउटा प्रेम र यौन सम्पर्क भनेको नितान्त फरक विषय हो। उसै पनि उहाँको प्रेमीले एकदम लगातार रूपमा उहाँलाई यौन सम्पर्कको लागि अनुरोध गरिरहनु भएको छ भने त्यो यौन सम्पर्क गरेर मात्रै प्रेम प्रमाणित गर्न चाहनु भएको हो भने त्यो त्यहाँनिर प्रेममा स्वार्थ लुकेको छ र त्यो कदापि प्रेम होइन, त्यो एउटा स्वार्थ नाटकीय पारा हो भनेर चाहिँ म भन्न चाहन्छु। प्रेम हुन त अब यो प्रेममा यौन सम्पर्क गर्नै नहुने भन्ने त होइन।
हुन्छ, हस्, धन्यवाद। तपाईँको आउनुपर्ने कुरा यति भएपछि आयो जस्तो लाग्यो मलाई, अलि छुट्टिन्छ होला।
हुन्छ, नमस्कार।
ओके, हस्, thank you. धेरै साथीहरूलाई लिनुपर्ने भएर अलिक छोटोमा लिन खोजेको हो। यसरी तयारीका साथ आउनुभयो भने चाहिँ विषय आइसक्छ कि थोरै बोलिसक्दाखेरि पनि। म ट्विटरबाट लिने एउटा मुक्तक लिइहाल्छु। ट्विटरमा चाहिँ मेरो आफ्नै नामबाट ट्विटर ह्यान्डल छ, किनकि बहकिने मन नामबाट अरूले बनाइदिइसकेको भएर अलिक गाह्रो भयो। मेरो नामको ट्विटर ह्यान्डल @MAHABIR Mahabir, अनि विश्वकर्माको छोटो चाहिँ BSWKRMA, यो ह्यान्डल हो। नत्र तपाईँले मेरै नाम टाइप गर्नुभयो भने पनि आउँछ ट्विटरको। त्यहाँ बिहिबार बुधबार ट्विट गरेको हुन्छु, त्यहाँ रिप्लाई गरेर तपाईँले पठाउनु भए पनि हुन्छ। जसमध्ये आज चाहिँ कृष्ण मात्र लेख्नु भएको छ नाम, उहाँ साथीको मुक्तक ट्विटरबाट। या त आँसुको बोझ बराबर बोकिनुपर्छ या चल्दा चल्दै सास रोकिनुपर्छ। या त आँसुको बोझ बराबर बोकिनुपर्छ या चल्दा चल्दै सास रोकिनुपर्छ। जीवन भनौँ यदि सम्झौता नै हो भने अब यसको पनि करार अवधि तोकिनुपर्छ, अब यसको पनि करार अवधि तोकिनुपर्छ। अब फेरि फोन सम्पर्कमा आउने साथीको कुरा सुनौ। हेलो,
हजुर दाइ नमस्ते।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर म ताप्लेजुङबाट विपना बिउगी राई।
ए विपनाजी, ताप्लेजुङ भनेपछि कुन रेडियोबाट कार्यक्रम सुन्दै हुनुहुन्छ?
म फक्ताङलुङ एफएमबाट सुनिरहेको छु अहिले।
ए ल, धन्यवाद तपाईँलाई अनि त्यहाँको रेडियोको साथीहरूलाई पनि। आज जे विषय छ त्यो विषय भोगिरहेको साथीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्तो अब प्रेममा पर्दा पर्दै भनेको त्यस्तो खालको अब सम्बन्ध नै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन।
हजुर,
म चाहिँ भन्छु यो चाहिँ पुरा स्वार्थ नै लुकेको छ जस्तै लाग्छ मेरो विचारमा चाहिँ।
हुन्छ, ओके, तपाईँको
त्यही भएर सचेत भएर रहनु नै बेस्ट हो जस्तो लाग्छ।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हुन्छ।
तिमीले जिउने मैले जिउने पाटो अलग भो, तिमीले जिउने मैले जिउने पाटो अलग भो, एक्लै एक्लै गरौँ यात्रा बाटो अलग भो। तिमीले जिउने मैले जिउने पाटो अलग भो, एक्लै एक्लै गरौँ यात्रा बाटो अलग भो। दुखाइ त मलाई जस्तै, दुखाइ त मलाई उस्तै तिमीलाई पनि उस्तै होला, दुखाइ त मलाई जस्तै तिमीलाई पनि उस्तै होला, वियोगको घाउको पीडा खाटो अलग भो।
तिम्रो मेरो मनको पाटो एउटै बनाउनु छ, तिम्रो मेरो मनको पाटो एउटै बनाउनु छ, अनि जिन्दगीमा हिँड्ने बाटो एउटै बनाउनु छ। तिम्रो मेरो मनको पाटो एउटै बनाउनु छ, जिन्दगीमा हिँड्ने बाटो एउटै बनाउनु छ। सके जति आँटौँ न त भन्ने यही हो मैले, सके जति आँटौँ न त भन्ने यही हो मैले, दुखे पनि घाउको त्यो खाटो एउटै बनाउनु छ, दुखे पनि घाउको खाटो एउटै बनाउनु छ। नमस्कार, छुट्टिन्छौँ।
हस् त।
ओके, यसरी साथीहरूले विषयमा तयारीका साथै आइरहनु भएको छ। विषय सुनिसकेपछि यति गजब हुन्छ, त्यो एकदम निरन्तर रूपमा कार्यक्रम अघि बढ्छ। म एकपटक फेरि भन्छु, कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा, सिसा पारिपट्टि जयरामनगरकोटी हुनुहुन्छ। आजको विषय एकजना केटी साथीले बहकिने मनको फेसबुक पेजमा आफ्नो नाम चाहिँ नबताइदिनु भन्ने शर्तमा पठाउनु भएको विषय हो। उहाँले लेख्नु भएको चाहिँ उहाँको प्रेम सम्बन्ध सुरु भएको 6-7 महिना भयो। उहाँको बोयफ्रेन्डले उहाँसँग सधैँ यौन सम्बन्धको प्रस्ताव राख्छ, तर उहाँ मान्नुहुन्न। उहाँलाई चाहिँ यो यस्तो चाहिँ बिहेपछि मात्रै ठिक हो यस्तो सम्बन्ध भन्ने उहाँको बुझाइ हो। तर यसै कारण उहाँको प्रेमी चाहिँ त्यसो भए तिमी मलाई प्रेम नै गर्दैनौ भनेर झगडा गर्छ। तर म मेरो प्रेमीलाई धेरै माया चाहिँ गर्छु, तर मलाई अब शङ्का लाग्न थाल्यो कि उसले चाहिँ मलाई साँचो प्रेम गर्दैन भनेर भन्ने थियो उहाँको प्रश्न। के यौन सम्बन्ध नराख्दैमा प्रेम गरेको नहुने हो र भन्ने थियो। यस्तो समस्या आज प्रतिनिधि मूलक रूपमा यो प्रश्न यहाँ आइरहँदा धेरैले भोगेको समस्या हो भन्ने चाहिँ लगभग अनुमान गर्न सक्छु म पनि। बहकिने मनको यत्रो वर्ष कार्यक्रम चलाएको अनुभव, यो प्रेममा आइपर्ने अवस्थाबारे अलि जानकार जस्तो थाहा भएर धेरैले सुनाएर पनि महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। आउँदाखेरि यो विषयमा विचार अनि त्यसपछि एउटा मुक्तक चाहिँ साथमा ल्याउनुपर्छ। फोन सम्पर्कमा कोही हुनुहुन्छ? हेलो,
हेलो हजुर नमस्कार,
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म दार्चुलादेखि शीतल गिरी,
ए शीतलजी, दार्चुलादेखि आउनुभएको छ। दार्चुला कुन ठाउँ हो शीतलजी?
दार्चुलाको लेखम।
ए, आजको विषयमा उहाँ साथीलाई तपाईँ के भन्नुहुन्छ?
उहाँ साथीलाई म के भन्न चाहन्छु भने उहाँले चाहिँ यदि यो सम्पर्क गर्न चाहनुहुन्न भनेदेखि चाहिँ बिहे गरेपछि गर्ने प्लान छ भनेपछि चाहिँ यदि उपयुक्त वातावरण मिलेको छ भने बिहे गरेकै राम्रो होला। म उहाँ साथीहरूलाई यस्तै नै भन्न चाहन्छु।
ओके, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हुन्छ हजुर। निर्मला बहिनीको हत्या भयो खोज हुनुपर्छ सरकार। निर्मला बहिनीको हत्या भयो खोज हुनुपर्छ सरकार। सङ्घीय प्रदेश तथा स्थानीय तिनै तहमा सकारात्मक सोच हुनुपर्छ सरकार। निर्मला बहिनीको हत्या भयो खोज हुनुपर्छ सरकार। सङ्घीय प्रदेश तथा स्थानीय तिनै तहमा सकारात्मक सोच हुनुपर्छ सरकार। अपराधीलाई कानुनको दायराभित्र लिएर, अपराधीलाई कानुनको दायराभित्र लिएर प्रहरी डन्डीको डोज हुनुपर्छ सरकार। अपराधीलाई कानुनको दायराभित्र लिएर प्रहरी डन्डीको डोज हुनुपर्छ सरकार।
जिन्दगीमा अँध्यारो रात भइरहेछ, जिन्दगीमा अँध्यारो रात भइरहेछ, खै यसो गर्न कसको हात भइरहेछ। जिन्दगीमा अँध्यारो रात भइरहेछ, खै यसो गर्न कसको हात भइरहेछ। 100 दिन पुगिसक्यो अपराधी पत्ता लागेको छैन, 100 दिन पुगिसक्यो अपराधी पत्ता लागेको छैन। न्याय दिनै नसकेर सरकारबाट घात भइरहेछ, न्याय दिनै नसकेर सरकारबाट घात भइरहेछ। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग।
नमस्कार।
ओके, साताको 6 मुक्तक अन्तर्गत म मुक्तक यतिखेर वाचन गर्छु। धेरै छन् भन्नुपर्ने कुरा पनि है, म यो विषयमा मलाई पनि केही बोल्नु छ आज। बहकिने मनको फेसबुक पेजमै हामीले बुधबार बिहिबार राखेको स्ट्याटसमा आउने कमेन्ट मध्येबाट 6वटा मुक्तक लिएर आउने गर्छौं, जस अन्तर्गत म यहाँ वाचन गर्छु। जिज्ञासु पौडेल तिलक बुटवलका साथीको मुक्तक पहिलो नम्बरमा। मुटुलाई आँखामा नदाँच दिनुहोला र मनलाई पैसामा नदाँच दिनुहोला। मुटुलाई आँखामा नदाँच दिनुहोला र मनलाई पैसामा नदाँच दिनुहोला। मेरा लागि ईश्वर हुन्, संसार यिनै हुन्, अरूसँग बाआमा नदाँच दिनुहोला। अर्को मुक्तक रबिना कार्की, जिरी नगरपालिका 3, माली दोलखा।
मिठो बोलेर फकाउलान झन नदिनुहोस्, बिना सोच बिना विचार वचन नदिनुहोस्। मिठो बोलेर फकाउलान झन नदिनुहोस्, बिना सोच बिना विचार वचन नदिनुहोस्। खेल्नुसम्म खेल्छन् खेलौना सम्झिएर, बरु आँखा दिनुहोस्, हर कसैलाई मन नदिनुहोस्। अर्को मुक्तक रविन्द्र अनुराग, महाकाली नगरपालिका 3 कञ्चनपुर, हाल पश्चिम रुकुम सल्ले। कतिलाई बाढीले खायो, अब कतिलाई चिसोले खान्छ। बर्खामा खडेरीले, हिउँदमा सन्ततिलाई चिसोले खान्छ। पूर्व तयारी केही पनि छैन खै अहिलेसम्म सरकारको, हेर्नुहोस् अबको जाडोमा गरिब जतिलाई चिसोले खान्छ। अर्को मुक्तक लघुराम पाखरिन तामाङ, क नपा 1 सिन्धुली। यो अलि पुरै लेखिदिनु होला है, यो नगरपालिकाको क नपा लेख्दाखेरि थाहै नहुने है। म गाउँको ऊ सहरको कुरा कसरी मिल्छ, कोमल मनसँग पत्थरको कुरा कसरी मिल्छ। काम जति खटेर गरे पनि गाली गरेकै हुन्छ, एउटा साहु र नोकरको कुरा कसरी मिल्छ। अर्को मुक्तक प्रकाश भट्टराई, विकल्प बुइपा खोटाङ, हाल इटहरी सुनसरी। धेरै चाहिँदैन अलि अलिले रुवाउँछ, घरि सयपत्री घरि मखमलीले रुवाउँछ। धेरै चाहिँदैन अलि अलिले रुवाउँछ, घरि सयपत्री घरि मखमलीले रुवाउँछ। चेलीबेटी नहुनु पनि ठूलो दुर्भाग्य रहेछ, सबलाई खुसी दिने दीपावलीले रुवाउँछ। अर्को मुक्तक, यो अन्तिम पनि हो, साताको 6 मुक्तक अन्तर्गत केशव कोइराला, चन्द्रपुर नगरपालिका 5 रौतहट। कलम समाउने हातमा औजार समाइयो, जब सक्षम नागरिकलाई राहदानी थमाइयो। कलम समाउने हातमा औजार समाइयो, जब सक्षम नागरिकलाई राहदानी थमाइयो। देशमा बेरोजगारी बढाएर सरकार भन्छ रेमिट्यान्स बढाइयो, वर्षमा यति कमाइयो। मुक्तक आज वाचन हुने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। फोन सम्पर्कमा कोही साथी हुनुहुन्छ? हेलो,
हजुर नमस्कार,
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म डोटीबाट करुणा जोशी बोल्दैछु।
करुणाजी, आजको विषय त तपाईँले थाहा पाइहाल्नुभयो होला। यो अवस्थामा हुनुभएको साथीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँ मित्रलाई चाहिँ म के भन्छु भने उहाँको प्रेमीले यदि उहाँलाई मनदेखि नै प्रेम गर्नुभएको भए यो प्रस्ताव नै राख्नु हुँदैन थियो होला। त्यसैले उहाँले चाहिँ के बुझ्नु पर्यो भने उहाँको प्रेमीले उहाँसँग शारीरिक सम्बन्ध राख्नकै लागि, स्वार्थको लागि उहाँको मन होइन कि उहाँको रूप हेरेर चाहिँ आकर्षणमा मात्रै प्रेम गरे जस्तो गर्नुभएको हो। र तपाईँ यो सम्बन्धमा स्वीकार्य हुनुहुन्न भने अब माया त लाग्छ होला अलिअलि, तर पनि उहाँलाई छोडिदिनुहोस्, किनभने आफ्नो मन, आफ्नो सोचाइ, आफ्नो विचार बेगर उहाँको इच्छा चाहनालाई पुरा गर्नको लागि तपाईँको अधिकार होइन र तपाईँको शरीर तपाईँको हातमा छ। त्यसैले तपाईँले सम्बन्ध तोड्दा नै राम्रो होला, यसमा स्वार्थ लुकेको छ, म यति भन्छु।
हुन्छ, अब तपाईँको मुक्तक सुनाउनुहोस्।
हुन्छ, यो मुक्तक पनि उहाँलाई नै मैले फोकस गरेर लेखेको छु। हतारै हतारमा अस्तित्व नसुम्पिनुहोस्, हतारै हतारमा अस्तित्व नसुम्पिनुहोस्, कसैको दबावमा नारीत्व नसुम्पिनुहोस्। हतारै हतारमा अस्तित्व नसुम्पिनुहोस्, कसैको दबावमा नारीत्व नसुम्पिनुहोस्। सम्भोग त बिहेपछि मात्र हुनुपर्छ, सम्भोग त बिहेपछि मात्र हुनुपर्छ, प्रेमी हो भन्दै कुमारीत्व नसम्झिनुहोस्, प्रेमी हो भन्दै कुमारीत्व नसुम्पिनुहोस्, हतारै हतारमा अस्तित्व नसुम्पिनुहोस्, कसैको दबावमा नारीत्व नसुम्पिनुहोस्।
बुद्धि नपुर्याए दुखी हुनुपर्छ जिन्दगीमा, बुद्धि नपुर्याए दुखी हुनुपर्छ जिन्दगीमा, र पछि सधैँ सधैँ रुनुपर्छ जिन्दगीमा। मौका त आउँछ निर्णय गर्ने, यदि गल्ती गरियो भने सधैँ पुरपुरोमा हात छुनुपर्छ जिन्दगीमा, सधैँ पुरपुरोमा हात छुनुपर्छ जिन्दगीमा। नमस्कार, छुटिन्छौँ।
हस्, नमस्कार।
अब चाहिँ अरू साथीहरूको विचार फोनमा लिन, अब अरू साथीहरूसँग फोनमा कुरा गर्न भ्याइन, विचार राख्ने फेसबुक पेजमा राख्ने साथीहरूको केही विचार चाहिँ थियो, तर मलाई केही भन्नु पनि छ आजको विषयमा। त्यसैले म आजको विषयमा विचार राख्छु र म मेरो अनुरोध चाहिँ अलिक ध्यान दिएर सुन्नु होला है। मैले भन्ने कुरा फेरि यहाँ यो अलि यो उलटपुलट कुरा भन्यो भने जस्तो लाग्न सक्छ। म प्रेमको शास्त्रीय कुरा लिएर अन्तमा व्यावहारिक कुरामा आउँछु। यो विषयमा चाहिँ जुन साथीले भन्नुभयो कि प्रेमीले प्रेम यौन सम्बन्ध राख्न ढिपी गर्ने, आफू नमान्ने र त्यसै कारण प्रेमीले चाहिँ तैँले प्रेमै गर्दैनस् क्या हो भनेर झगडा गर्ने जुन अवस्था छ, यो विषयमा म केही कुरा राख्छु। प्रेमको स्तरमा पुग्ने भनेको सम्पूर्ण रूपमा एक्लै अर्कोलाई समर्पित गर्ने स्तरमा पुग्ने भनेको हो। एक्लै अर्कोलाई खुसी पार्दाखेरि आफूलाई आनन्द हुने चरण भनेको हो।
ऊप्रति मनमा शंका हुनु भनेको त प्रेमको स्तरमा अझै नपुगेको अवस्था भयो। म शास्त्रीय कुरा गर्दैछु है यसको प्रेमको परिभाषाको। उसले भोलि मसँग बिहे नगर्ने हो कि मलाई आफ्नो स्वार्थ पूर्तिको लागि मात्रै प्रयोग गरेको हो कि भन्ने जस्ता शंका मनमा हुनु हुँदैन। यदि प्रेम हो भने शंका अझै बाँकी छ भने त्यसको निवारण गर्दै प्रेमको अवस्थासम्म पुग्नु पर्यो। पहिला दुवैले एकअर्कालाई I love you भन्ने अनि अब हामी बीच विवाह हुन्छ भनेर निर्क्योल गर्ने मात्र प्रेम होइन। म फेरि पनि भन्छु, प्रेम भनेको सम्पूर्ण रूपमा एकले अर्कोलाई समर्पित गर्ने स्तरमा पुग्ने भनेको हो। विवाह हुने नहुने भन्ने कुरा त उनीहरू दुई बीच हुने प्रतिबद्धताको कुरा भयो। विवाह नगरौं प्रेम मात्रै गरौं भन्ने सहमति पनि हुन सक्ने भयो, होइन विवाह गरेरै सँगै बसौं भन्ने प्रतिबद्धता हुन पनि सक्ने भयो। यो त फरक कुरा भयो। प्रेम त स्वाभाविक रूपमा मानिसको जीवनको आवश्यकता हो। मानसिक रूपमा उसलाई तन्दुरुस्त बनाइराख्नका लागि आवश्यकता होला, उसको यौनको आवश्यकता होला, अरू पनि आवश्यकता हुन सक्छन्। त्यसकारणले मानिसलाई वयस्क भएपछि स्वाभाविक रूपमा विपरीत लिङ्गीको साथ चाहिन्छ भनिसकेपछि त उसका यावत आवश्यकताहरू हुन्छन्। उनीहरू सँगै बस्ने, सँगै बच्चा पैदा गर्ने त्यो ठाउँसम्म पुग्न पनि सक्छन्। धेरैजसो पुगिरहेकै पनि छन्, तर कोही पुग्दैनन् पनि। त्यहाँ पुगेन भनेदेखि नपुग्न पनि सक्ने भयो नि। कतै जानका लागि हिँडेपछि त्यहाँ पुग्न पनि सकिन्छ या बीच बाटोबाट अर्कैतिर लाग्न पनि सकिन्छ। यो त स्वाभाविक कुरा भयो। प्रेम भन्नाले मूलत दुईवटा कुरा आधारभूत हुन् है यसका। एउटा जोडी छनौटको अधिकारसँग सम्बन्धित छ, यो आफ्नो जोडी आफैले छनौट गर्ने अधिकार प्रेमको एउटा आधारभूत कुरा यो हो। अभिभावक, आफन्त, छिमेकी आदिले छनौट नगर्ने, आफैले छनौट गर्ने आफ्नो जोडी। दोस्रो प्रेमको अर्को आधार के हो भने यो समानतातिर अगाडि बढ्छ, किनकि प्रेम भन्दा अगाडिका जति पनि सम्बन्धहरू छन् महिला पुरुष बीचको, त्यो असमानतामा आधारित छ। मन परे पनि मन नपरे पनि जुराएपछि सँगै बस्नुपर्ने, त्यहाँ छनौटको स्वतन्त्रता छैन, आफ्नो निर्णयको स्वतन्त्रता छैन त्यहाँ, तर प्रेममा त्यो छ। अब अचेल अधिकांशले प्रेमको बहानामा यौन सम्बन्धका लागि मात्रै नजिक हुने गरेको पाइएकोले पनि यसप्रति तपाईँ सचेत हुनु चाहिँ ठिक छ है। जो साथीले यो प्रश्न राख्नु भएको छ आफ्नो समस्या, यो भनेको तपाईँ अझै प्रेमको स्तरमा पुगिसक्नु भएको छैन भन्ने पनि हो। अघि मैले जे भने प्रेमको बारेमा, त्यसैले अझै ऊप्रति तपाईँका केही प्रश्नहरू छन्, केही दुविधाहरू छन्। प्रेम भनेको सम्पूर्णतया एक अर्काप्रति समर्पित हुने अवस्था भएकोले यसमा यौन हुनैपर्छ या हुनु हुँदैन भन्ने नै हुँदैन। मुख्य कुरा चाहिँ जे विषय हो त्यसमा दुवैको सहमति हुन्छ कि हुँदैन भन्ने हो। दुई मध्ये एकले हारेको महसुस गर्छ भने त्यो ठिक होइन, र हारजितको महसुस हुने अवस्था भनेको अझै प्रेम भइ नसकेको अवस्था हो। यो अवस्थामा सचेत हुनु त जायज छ। मैले भन्नुपर्ने भने अरू साथीहरूले आफ्नो विचार राख्नुभयो, अब यसलाई कसरी लिनुहुन्छ? कार्यक्रमको अब चाहिँ अन्ततिर छौँ। फेरि पनि तिहार मनाउनेहरूलाई तिहारको शुभकामना। यतिन्जेल कार्यक्रम सँगै बस्नुभयो, सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईंसम्म पुर्याउने आत्मीय मित्र जयराम नगरकोटीप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। थाहा सञ्चार नेटवर्क मार्फत सोमबार राति 9:18 जति जाँदा कार्यक्रम बहकिने मन काठमाडौँबाट प्रसारण हुन्छ, देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकैसाथ। अनि बहकिने मन नामकै युट्युब च्यानलमा तपाईँलाई पाएक पर्ने समयमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। त्यो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरेपछि छेउमा घन्टी जस्तो चित्र आउँछ, त्यहाँ क्लिक गरिदिनु होला, ताकि यसमा भिडियो अपलोड हुने बित्तिकै तपाईँलाई जानकारी आउँछ। अन्तमा हामी यस कुमारको शब्द सङ्गीतमा यस कुमार र बिन्दु परियारले गाएको चलचित्र छिरिङको गीत तिमीले त मायामा भन्ने गीत छोड्छौँ र आजको विषयसँग मेरो आफ्नो विचार राखेँ, मुक्तक पनि मिल्दोजुल्दो राख्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। प्रेम गर्दा एउटा कुरा ज्ञान हुनुपर्छ, के होला त त्यस्तो भन्ने ध्यान हुनुपर्छ। प्रेम गर्दा एउटा कुरा ज्ञान हुनुपर्छ, के होला त त्यस्तो भन्ने ध्यान हुनुपर्छ। कति कुरा आफूलाई त ठिकै लाग्न सक्छ, तर उसको विचारको सम्मान हुनुपर्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछु। नमस्कार।